लु भन्नु त। ध्रुव। बेलुका आउनु भएन है। हामीले त्यहाँबाट टुबिया कन्टिन्यू गऱ्यौँ, फेरि लिएर गयौँ, राधे राधे। हामीले 28 प्रकारका नरक वर्णन गऱ्यौँ। हिजो बेलुकाको सत्रमा हामीले 28 प्रकारका नरकको वर्णन सुनेका हौँ कि होइन? कोही हुनुहुन्छ बेलुका आउनु भएको थियो? मलाई थाहा छ, आउने मान्छेको अनुहार त म चिनिहाल्छु। किन मातिरहेको त? एकचोटि देखेपछि बरु भगवान्ले बिर्सेला नि, आफैले बिर्सिँदैन, याद हुन्छ। हिजो बेलुका हामीले 28 प्रकारका नरकहरूको वर्णन गरेर कथालाई विश्राम गरेका थियौँ। परममुनि श्री परीक्षितजी महाराजले राजा परीक्षितले श्री शुकदेवजी महाराजसँग प्रश्न गर्नुभएको छ, प्रभु हजुरले जुन कथा श्रवण गराउँदै हुनुहुन्छ त्यो कथाले आनन्द र भावविभोर त बनाएकै छ, तर कता कता मनमा सन्देह छ, शङ्का छ, मनमा कता कता खटपट भइरहेछ। हामीले जानेर र नजानेर अनेक प्रकारका गल्तीहरू गरिराखेका हुन्छौँ। जसले जानेर गल्ती गर्छ त्यो मान्छे नरकमा पऱ्यो भने आपत्तिको कुरो होइन, तर नजानेर गल्ती गर्यो भने यसबाट छुटकारा पाउने मुक्ति छ कि छैन? मुक्तिको बाटो छ कि छैन? जानेर गल्ती गर्दा नरकमा परियो, गम भएन, तर नजानेर गल्ती गरियो भने त्यसबाट मोक्ष हुन्छ कि हुँदैन, छुटकारा पाइन्छ कि पाइँदैन? हामी जानेर गल्ती गर्छौँ कि नजानेर गल्ती गर्छौँ साथीभाइ? हजुर, हामी नेपालीले धेरै कुरा जानेका हुन्छौँ तर मानेका हुँदैनौँ, हो कि? हामी नेपालीले धेरै कुरा जानेका हुन्छौँ विश्वका गुरु हौँ हामीहरू, किनभने आज विश्व हाम्रो धर्म शिक्षामा पालिराखेको छ, हाम्रो संस्कृत शिक्षामा, हाम्रो हिन्दू धर्मको आडमा आज विश्व टेकेको छ। विश्वका धर्मगुरु हौँ हामी, हिन्दू धर्म त्यति महान छ हाम्रो धर्म। तर आज विश्वमा नेपाललाई फर्केर हेर्ने हो भने हेर्ने दृष्टि कस्तो छ थाहा छ है? नेपाली भन्न पनि लाज लाग्छ र, नेपाली भन्न पनि लाज हुने बेला भइसक्यो। हिजो अस्ति मात्र सञ्चार माध्यमको जगतसँग विदेशमा रहने एकजना कसैसँग कुरा भएको थियो। उहाँले मसँग प्रश्न गर्नुभयो, गुरुजी नेपाल बन्द छ कि नेपाल बन्दैछ? नेपाल बन्दैछ कि नेपाल बन्द छ? कस्तो प्रश्न हेर्नुहोस् त, नेपाल बन्दैछ कि नेपाल बन्द छ? के जवाब दिनु? मान्छेले हामीलाई हेर्ने दृष्टिकोण कति फरक भयो हेर्नुहोस्। विश्वको कुनै पनि सुरक्षा निकायमा नेपाली पुग्यो भने हर्षका साथ, खुसीका साथ सल्युट गर्थे, सहस्र स्वीकार गर्थे। आज नेपाली हुन्, नेपाली हुन् भने 10 कदम पर चेक जाँच हुन्छ, प्रवेश पाइँदैन। कुनै जमाना थियो हाम्रो खुकुरी र शिरको टोपीले दुनियाँ हल्लाउँथ्यो, आज दुनियाँले हामीलाई हल्लाइरहेछ, भिख माग्ने भएको छौँ हामीहरू। अर्काको देशले चन्दा दिएन भने खाना लाउन पुग्दैन हामीहरूलाई। हेर्नुहोस् त कस्तो परिस्थितिमा पुर्यायो हामीहरूलाई। यो सब के को कारणले गर्दा भन्दा राजनीति गर्ने राजनेताहरूको कारणले गर्दा, कुकर्मीहरूको कारणले गर्दा। हामीहरू नेताका पछि लाग्न छोड्दैन। जति नै धर्म कर्म गरे पनि, जति नै हामीले हजुरहरूलाई पढाएर सिकाएर पठाए पनि काम लाग्दैन। भोलि बिहानदेखि उनैका झोला बोक्न थाल्नुहुन्छ, म फलानु पार्टीको भनेर के गर्नु? बडा गाह्रो छ, दुःख छ। तर याद गर्नुहोला आमा दिदीबहिनीहरू, बुवा दाजुभाइहरू, अब यसै गरी हजुर अब पनि मूर्ख बन्दै जाने हो भने, हामी नेपालीहरू अब पनि नेतालाई बुइ चढाएर हिँड्ने हो भने हाम्रो अस्तित्व, हाम्रो मान हाम्रो सम्मान केही पनि रहने छैन। हामी अर्काको गुलामी हुनेछौँ, अर्काका नोकर हुनेछौँ कुनै दिन। हेर्नु होला, यसो भन्नुभएको थियो गुरुले भनेर। आज दुनियाँ एनजिओ र आइएनजिओले हामीलाई सोसिरहेका छन्, चुसिरहेका छन्। हामी मौन बस्नु परेको छ। के को कारणले गर्दा भने आज हामी माथिको हाम्रो संस्कार संस्कृति सबै छिनेर लगिसक्यो। लोकतन्त्र र गणतन्त्रका नाममा, डेमोक्रेसीका नाममा लडाइँ झगडा भित्र्याए हामीले सहेर बस्यौँ। जातीय नारा भित्र्याए हामीले चुप लागेर बस्यौँ। अब त भाइ भाइमा लडाइँ गराउन थाले, दाजुभाइ दाजुभाइमा झगडा गराउन थाले, फुटाउन थाले। हामी एउटै गोत्रका भाइ भाइ दाजुभाइ दाजुभाइ अलग दिन थाल्यौँ। अब त हामी टुक्रे टुक्रे हुन थाल्यौँ। यदि यस्तै हो भने कहिलेसम्म हामी टिक्न सक्छौँ होला, कहिलेसम्म हामी जुट्न सक्छौँ होला? विचार गरौँ त। यो होइन हो। आफ्नो मान, आफ्नो सम्मान, आफ्नो स्वाभिमान सबैले खोज्नुपर्छ। तर राष्ट्र र राष्ट्रियतामाथि कसैले औँला उठायो भने, राष्ट्र र राष्ट्रियतामाथि कसैले ठुलो शब्दले बोल्यो भने त्यसको जिब्रो तान्न सक्ने क्यापासिटी हामीमा भित्रिनुपर्छ। नत्र हामी नेपाली हुनुको कुनै अर्थ हुँदैन, कुनै काम लाग्दैन हामी नेपाली हुनुमा। यो टाउकाको टोपी र कम्मरमा भिरिने खुकुरीलाई बिर्सिदिनुहोस्। हामी गोर्खाली, वीर गोर्खाली हौँ भन्ने कुरा आफ्नो इतिहासबाट मेटाइदिनुहोस्, काम लाग्दैन त्यो कुरा। आज दुनियाँले हामीलाई लुचिराखेका छन्, चुसिराखेका छन्। हामी मौन बस्नु परिराखेको छ। कारण के हो भने हामी लाचार छौँ। यो अवस्था, यो परिस्थिति नआओस्, स्वाभिमानमा बाँच्न सिकौँ। हामीलाई जति नै लोकतन्त्र दिए पनि, जति नै डेमोक्रेसी दिए पनि, प्रजातन्त्र दिए पनि, आज हामीलाई प्रजातन्त्र छैन, आज हामीलाई लोकतन्त्र छैन। आज त देशमा छाडातन्त्र भित्रिएको छ, मनपरी तन्त्र भित्रिएको छ, मनमानी तन्त्र भित्रिएको छ। यहाँ न डेमोक्रेसी छ, न लोकतन्त्र छ, न गणतन्त्र छ, केही छैन। गणतन्त्र होइन, गणतन्त्र छ। बिहारमा लालु यादवले कुनै बेला भन्दै गरेका बेलामा सुनेको थिएँ मैले, जिसकी लाठी उसकी भैँस, जसको हातमा लौरो छ उसैको भैँसी हो अरे क्या कुरा। आज पनि त्यही छ, जसको हातमा पावर छ, जसले भनेका कुरा बिक्छन्, जसले आफ्ना कुरा राख्न सक्छन्, उसको सबै थोक छ। बिचरा निमुखा गरिब सोझा साझा हामी जस्ताको तस्तै छौँ, हाम्रो केही पनि छैन। याद गर्नुभएको छ? यो कुरो एनालाइसिस गरेको छ कि छैन, बुझेको छ कि छैन? त्यस कारणले बिन्ती, अब हामी फुटेर होइन जुटेर लाग्ने बेला भएको छ। अब हामी च्यातिएर होइन सिलाएर हिँड्ने बेला भएको छ। हामी काँधमा काँध, हातमा हात जोडेर हिँड्ने बेला भएको छ। त्यो अवसर, त्यो सौभाग्य यस्तै कार्यक्रमले मात्र उपलब्ध गराउँछन्, धार्मिक कार्यक्रमले मात्र दिन्छन्, अरू कार्यले दिन सक्दैन। यो सहिष्णुता, यो महानता, यो विवेकता, यो सहनशीलता सब कुरा केले दिन्छ भन्दा हाम्रो धर्म र संस्कृतिले दिन्छ। हाम्रा देशका नेताहरू भन्छन् देशलाई आर्थिक क्रान्तिको खाँचो छ। हाम्रा देशका नेताहरू भन्छन् हाम्रो देशलाई आर्थिक क्रान्तिको खाँचो छ। तर म ठोक्का गरेर भन्छु, हाम्रो देशलाई आर्थिक क्रान्तिको खाँचो छैन। यदि हाम्रो देशलाई खाँचो छ भने धार्मिक क्रान्तिको खाँचो छ। यदि हाम्रो देशलाई बनाउने हो भने धार्मिक क्रान्तिको खाँचो छ। धर्मका नाममा हामी जे पनि गर्न सक्छौँ। हामीमा त्यो भावना छ, त्यो शक्ति छ, त्यो ताकत छ। आज हामी राजनीतिक नाममा जोडिएका थियौँ भने यो सबै जोड्दैन थियौँ होला। हामी विभिन्न धारमा जोडिएका छौँ। एउटा दाजु एउटा राजनीतिमा लागेको छ, भाइ अर्को राजनीतिमा लागेको छ, दाजुभाइ दाजुभाइमा गुटबन्दी छ, फुटाफुट छ। हामी एउटा छाना मुनि कसरी हुन्छौँ भन्नुहोस् त? तर आज भागवत कथाको आयोजना भइराखेको छ, हामी सबै एउटै छाना मुनि बसेका छौँ कि छैनौँ? यो के को बल हो, यो के को त्याग हो, के को तपस्या हो भन्दा यो भगवानको कृपा हो, यो धर्मको सहिष्णुता हो। हामीमा त्यो सहनशीलता छ, हामीमा त्यो धैर्य धारण गर्ने क्षमता छ। त्यस कारणले हाम्रो देश, हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो समाज यदि बनाउनु छ भने सबभन्दा पहिला हाम्रो समाजमा समृद्धशाली शिक्षाको खाँचो छ। अनुशासन र मर्यादालाई पालन गर्ने धर्म र संस्कृतिको शिक्षाको आवश्यक छ। संस्कृति र संस्कारको अध्ययन गर्नु जरुरी छ। हामी संस्कृत पढ्छौँ वा गर्दैनौँ? हामी संस्कृत पढ्न रुचाउँछौँ कि रुचाउँदैनौँ? हामी संस्कृत पढ्न रुचाउँछौँ?
किन रुचाउँछ? हामीलाई संस्कृत पढ्नु मन लाग्दैन, लाग्छ? कतिजनाका घरमा गीताको किताब राख्नु भएको छ? नडाँटिकन छातीमाथि हात राखेर भन्नुहोस् त, कतिजनाका घरमा गीताका पुस्तक छन्? कसले गीता अध्ययन गर्ने गर्नुभएको छ? हेर्नुहोस्, एकजना हुनुहुन्छ जम्मा यत्रो पण्डालमा, यहाँ अर्कोजना हुनुहुँदो रहेछ। हामी आफूलाई शान गर्छौँ, म नेपाली हुँ, म हिन्दू धर्म मान्छु, म देवी देवताको पूजा गर्छु, पूजापाठ गर्छु, मन्दिर जान्छु, चन्दन अक्षता लिएर भगवान्को थोप्रो बिगारेर आउँछु। के त्यसैले हुन्छ धर्म? कमसेकम घरमा भएको एक मुठी चामल त्यो पनि नरङ्गाउनुहोस्, खराब नगर्नुहोस्, त्यो पनि बरु छोराछोरीले पकाएर खान्छ, नफ्याँक्नुहोस् मन्दिरमा लगेर, ढुङ्गा पूजा गरेर भगवान् पाइँदैन। कमसेकम घरमा राखेर बिहान बेलुका गीतालाई अध्ययन त गर्नुहोस्। कमसेकम बिहान बेलुका घरमा अध्ययन गर्न आउँदैन, भागवत र गीताको पूजा त गर्नुहोस्। हजुरका घरमा शान्ति हुन्छ कि हुँदैन त्यसपछि हेर्नुहोस्, भन्नु होला। यदि शान्ति भएन भने गाली गर्नु होला, 100 चोटि त्यो बाबाजीले यसो भनेको थियो, गर्न चाहिँ गरे, शान्ति भएन भने स्वीकार्न तयार छ। यसरी शान्ति घरमा छ, घरमा भएको शान्तिलाई पूजा गर्न सिकेका छैनौँ। अनि मन्दिरमा गएर भगवान् गई कतिचोटि आउँछु मन्दिर, पूजा गर्नु पनि आउँछु, सबै थोक गर्छु, तर मेरा घरमा कहिले शान्ति भएन प्रभु। मन्दिरमा गएर शान्ति पाइने भए त भएभरका हामी नेपालीका प्रत्येक घरमा मन्दिर छन्, छन् कि छैन? काठमाडौँमा गएर हेर्नुहोस् त, मन्दिरै मन्दिरको सहर, प्रत्येक पाइलामा भगवान्सँग टोकिनुहुन्छ हजुर, प्रत्येक घरको अगाडि मूर्ति राखेका हुन्छन्। ओके, खोइ त शान्ति त आएन। मन्दिर गएर शान्ति त पाइँदो रहेनछ। शान्ति पाउनको लागि त यो मन पवित्र हुन जरुरी छ, यो आत्मा पवित्र हुन जरुरी छ। यो आत्माले जुन दिन पवित्र प्रेम गर्न सिक्नुहुन्छ त्यो दिन शान्ति खोज्न अरू कहीँ जानु पर्दैन, अन्त कहीँ जानु पर्दैन।